अब यो यस्तो छ, हामीसँग करिब करिब एराउन्ड 40 रोपनीको लगभगमा हो जग्गा।
हजुर।
अब त्यसमा त अब सबै सुन्तला र कागती त भरिएको छ।
हजुर।
अब ठाउँ छैन अर्को लाउने। कृषि गर्नु गाह्रो छ नि भाइ। कृषि गर्नु किन गाह्रो छ भन्ने नि,
हजुर।
तपाईँको जागिर खान सजिलै हो, व्यापार पनि सजिलै हो। कृषि किन गाह्रो छ भने हामी कृषकले चाहिँ तिनवटा कुरासँग भिड्नुपर्छ।
हजुर।
प्रकृतिसँग, हावापानीसँग पनि भिड्नु पर्यो, घामसँग पनि भिड्नु पर्यो, बाढी पहिरोसँग पनि भिड्नु पर्यो, होइन?
हजुर। हजुर।
हामीहरूलाई घाम नभई हुँदैन, घाम धेरै भयो भने डढिजान्छ।
हजुर।
पानी नभई हुँदैन, पानी पनि धेरै भयो भने बगाइहाल्छ।
हजुर।
हावा पनि नभई हुँदैन, धेरै हावा पनि उडाइहाल्छ।
हजुर।
अनि यो चाहिँ यो 2000 लिटरको ट्याङ्की हो।
हजुर। ए यो मास्लो चाहिँ यो ठुलो 2000?
हजुर, यो 2000 लिटरको ट्याङ्की हो, होइन?
हजुर। हजुर।
त्यो टोयलेट सबै यहाँ जम्मा हुन्छ,
ए सुरुमा आएर यसमा जम्मा हुने भयो।
यहाँ जम्मा भयो। अनि यसपछि चाहिँ हामी यहाँ तल यो भरिएपछि यो 2000को, यो 1000को यहाँ हामी जम्मा गर्छौँ।
हजुर। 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 तल्लोमा।
अनि यहाँ जम्मा गर्दाखेरि चाहिँ हामी OWDC को कल्चर ल्याउँछौँ।
हजुर। हजुर।
यो 500 किलो, यो 500 लिटरको भयो, होइन, यो 1000 लिटरको भयो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ हामी के गर्छौँ भनेदेखि 5 लिटर चाहिँ OWDC को कल्चर अनि 5 किलो सक्खर हामी हालेर त्यसलाई चाहिँ राख्छौँ 24 घन्टा।
हजुर। यो चाहिँ हाम्रो चौबिसे गाउँपालिकामा हाम्रो नरेन्द्र दाजुकोमा फलेको स्याउ। आज हामी यसलाई चाहिँ उद्घाटन गर्दैछौँ, कस्तो छ भनेर। दाजु खाम त कस्तो छ?
यो सिधै अमिलो छ है, यो अलिकति चाख्ने हो, भरे चिनी लगेर चोबेर खाने हो। यो हुँदैन, टोकौँ टोकौँ टोकौँ
ल टोकौँ टोकौँ त। होइन नि, मिठो त अनि।
होइन क्या।
अब कस्तो रसिलो छ दाजु। अनि कस्तो छ अहिले खेतीपाती तपाईँको?
खेतीपाती अब यस्तै हल्का रूपमा चलिराखेको छ,
चलिरहेछ है?
बिस्तारै चाहिँ एकदम नर्मल्ली तरिकाले चलिरहेछ। त्यस्तो चाहिँ यो 6 महिनामै करोड कमाउने, 6 महिनामै करोड डुबाउने भन्ने हुँदैन, चलिराखेको छ यहाँनिर, त्यस्तो छ।
त्यो मेरो मखनाको भिडियोको टाइटल याद आयो मलाई अहिले। अहिले सुन्तला चाहिँ हामीले कति झ्याङ अथवा कति रोपनीमा लगाएको छौँ भनेर सोध्न कसरी सोध्नु दाजु मैले?
अब यो यस्तो छ, हामीसँग करिब करिब एराउन्ड 40 रोपनीको लगभगमा हो जग्गा।
हजुर।
अब त्यसमा त अब सबै सुन्तला र कागती त भरिएको छ।
हजुर।
अब ठाउँ छैन अर्को लाउने, ठाउँ छैन।
अर्को लाउने ठाउँ छैन। ए ए ए
अनि जे जति फल्छ अब त्यही सुन्तला कागती हुर्केर फल्छ भन्ने हो।
हजुर। अहिले उत्पादन मनग्गे दिइरहेछ?
मन गेम छैन, भर्खर सुरुवात हो।
हजुर।
म आएकै कति भयो र, होइन?
हजुर।
अब यो पहिला चाहिँ नि आमा हुँदाखेरि आमाहरूले रोप्नु भएको हो यो पुराना बोटहरू चाहिँ।
यी पुराना बोटहरू चाहिँ? हजुर।
अब म आइसकेपछिको त पछि हो नि। यहाँनिर हाम्रो यो आएर रोपेको यो प्लम भन्छ होइन, आलु बाख्रा, यहाँ हेर्नु न मजाले टिपेर खाए पनि हुन्छ, ए मजाले नि।
हजुर। ए यो फल्यो?
ल हेर्नु,
ए ल, ओहो ओहो ओहो, आरु बखडा नि।
ओह यस्तो, हजुर यस्तो छ, त्यति खानुभए पनि हुन्छ।
ल ल, कस्तो मजाले फलेछ नि आमै। ल ताजा।
हजुर,
अब यो अब नेपालीको बानी फेरि यसो ताजा खाने बानी छैन।
अनि खाउँ न, टिपेर खाउँ।
खाने नि,
यो खाइदिएन भने त फेरि यहाँ त
भरे इन्ट्रो बनाउँदै खान्छु नि म, अहिले पनि खान्छु कि फेरि चबाएर चाहिँ चक्ल्याङ चक्ल्याङ गरेको आवाज आउँछ होला नि त मेरो। ए एभोकाडोहरू पनि मनगै फल्दैछ दाजु।
छ भाइ, यता हेर्नु नै,
आहा आमै, कति मजाले फलेछ हौ। यो कति वर्षको भयो दाजु यो एभोकाडो?
यिनीहरू 3 वर्ष भयो भाइ,
3 वर्षमा काफी फलेछ त।
फल्छ फल्छ 3 वर्ष।
ग्राफ्टेड हो?
हजुर, होइन ग्राफ्टेड होइन, 3 वर्षदेखि 4 वर्षको बिचको भयो यो।
हजुर। तर साँच्चै मजाले फलेको रहेछ नि। अब यो कृषिको हामीले समाचार सम्प्रेषण गरिरहँदा नि दाजु, अब बारीमा के के पाकेको भेटिन्छ?
हजुर,
खान छोडिँदैन,
पाकेको यही एउटा हो।
बोल्दै बोल्दै खाँदै पनि छ, बोल्दै पनि छ। ल यहाँदेखि सर र यो सबै यो त्यो माथि त्यो टनेल छ नि, त्यो पनि पर्यो होइन?
हजुर, त्यो चाहिँ प्लास्टिक पोखरी हो त्यो।
हजुर
हामी यहाँबाट तलबाट लिफ्टिङ गर्छौँ पानी, अनि त्यहाँबाट बिचमा ल्याउँछौँ, बिचबाट चाहिँ माथि लान्छौँ, अनि त्यहाँबाट जम्मा गरिसकेपछि यो बारीभरि चाहिँ सिँचाइ गर्छौँ कि हामी।
हजुर हजुर। यो चाहिँ त्यो माथिबाट ल्याउनु भएको ब्रान्चहरू हो यिनीहरू चाहिँ?
हजुर हजुर, यो पाइपहरू
ए सिँचाइ चाहिँ अलिक समस्या छ है क्या तपाईँकोमा नि
होइन, धेरै समस्या छ नि, अलिअलि समस्या होइन, धेरै समस्या छ।
पानीको? हजुर,
यहाँ त जबरजस्ती एकदम करकापले मात्रै भइरहेछ सिँचाइ।
करकापले मात्रै है। यो यति मजाको सुन्तलाको बोट अब मैले देख्दा राम्रो देखेँ यो होइन, हजुरले देख्नु हुँदाखेरि अब हजुर चाहिँ प्रपर किसान, अहिले हजुरले देख्नु हुँदाखेरि कतिको राम्रो छ दाजु यो?
हजुर हजुर हजुर, यस्तो छ अहिले यो हामीहरूले चाहिँ अलिकति यो माटो चाहिँ त्यति राम्रो उपचार गरिरहेको छैनौँ।
हजुर
अब खालि चाहिँ यो माटोमा चाहिँ हामी मल हाल्ने अनि हामी खालि उत्पादन हेर्ने होइन, त्यो कारणले गर्दाखेरि अब तपाईँको उपयुक्त माटो भएन भने, फलफुलको लागि चाहिँ उपयुक्त किसिमको माटो भएन भनेदेखि तपाईँको बिरुवाले मल लिनु सक्दैन।
हजुर हजुर
अब मल लिनु नसकेपछि फल फल्नु सक्दैन होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ अहिले चाहिँ हामी चाहिँ यो चाँडोभन्दा चाँडो चाहिँ अब यो माटोलाई नै अलिकति उपचार गर्ने भनेर चाहिँ लागेका छौँ।
हजुर हजुर। ए अहिले माटो उपचार भइरहेछ।
माटो उपचार गर्ने भनेर लागिरहेछौँ।
हजुर
अब त्यसले गर्दाखेरि खासै कति फल्छ के फल्छ भन्ने हाम्रो यो टार्गेट भन्दा पनि कसरी माटो राम्रो बनाउने पहिला भन्नेमा छौँ क्या अहिले हामी,
हजुर। ए भनेपछि दिगो रूपमा उत्पादन हामी कसरी लिन सक्छौँ भन्ने कुराहरू नि?
दिगो रूपमा उत्पादन गर्नको लागि।
हजुर
किनभने यो वर्षौँदेखि अब यो हामीहरूले यो खेती गऱ्यो होइन।
हजुर
अब खेती गरिसकेपछि अब पहिला पहिला चाहिँ अब यो कम्पोस्ट मलहरू हाल्थ्यो, गाईहरू सुँगुरहरू पाल्ने चलन होइन, बाख्राहरू पाल्ने चलन, त्यही मल हाल्ने चलन।
हजुर
अब त्यो प्राङ्गारिक रूपमा चाहिँ नि माटोले त्यो प्राङ्गारिक पदार्थ पाइसकेपछि त्यो स्वतः चाहिँ नि माटो त मलिलो हुने भइगयो।
हजुर
अब तर पछि समयान्तरले के गर्यो भन्दाखेरि मान्छेहरू चाहिँ नि अब यो गाई भैँसी सुँगुर कुखुराहरू पाल्नु छोडे होइन, रासायनिक मल प्रयोग गर्न थाले।
हजुर
रासायनिक मल बढी मात्रामा प्रयोग गर्ने बित्तिकै चाहिँ नि माटोको चाहिँ गुणस्तर खस्कियो होइन।
हजुर
अब त्यसमाथि अब माटो चाहिँ फेरि अर्को अर्को कस्तो पनि हुन्छ भने तपाईँको माटोमा जे जति किसिमका तत्त्वहरू हुन्छ, यो माटोहरूमा चाहिँ अब बर्खाको पानी, भेल, अब बाढी पहिरो, अब विभिन्न भूक्षयको कारणले गर्दाखेरि माटोमा भएको जुन अब जस्तो क्याल्सियमहरू, म्याग्नेसियम तत्त्वहरू चाहिँ सबै बगेर जान्छ।
हजुर
अनि बगेर गइसकेपछि माटोको चाहिँ अब पिएच त फेरि घट्दै आउने भयो होइन, हाइड्रोजनको मात्रा बढी भएपछि त घट्यो नि त।
हजुर
अनि माटोको गुणमा चाहिँ पिएच घट्दै गइसकेपछि माटो चाहिँ उपचार गर्दैनौँ हामी, खालि रासायनिक मल मात्रै थुपारेको थुपारेकै गर्छौँ। माथिबाट बर्खा पऱ्यो, बर्खाले पानीको भेलले बगेको बगेकै माटोको चाहिँ नि रस चाहिँ चुहेर तल खोलातिर गएको गएकै हामी चाहिँ माथि बाख्राको मल के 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 हाल्छौँ, त्यो हालेको चाहिँ बिरुवाले राम्रोसँग लिनु सकिरहेको हुँदैन।
गएको गई।
त्यसको लागि सबैभन्दा पहिला चाहिँ माटोलाई चाहिँ प्राकृतिक रूपमा कसरी फर्काउने भन्ने कुराहरूमा चाहिँ हामी अब लागिरहेछौँ।
हजुर।
अहिले म कम्पोस्ट मल पनि त्यहाँ बनाउँछु होइन।
ए हुन्छ, अहिले हामी त्यो पनि हेरौँला होइन।
हुन्छ, हेरौँ न।
जस्तो दाजु मैले बुझ्नु खोजेको नि, आज चाहिँ जस्तो अधिकांश कृषकसँग उत्पादनका कुराहरू प्राय हुन्थे होइन, अब अलिकति हजुरसँग चाहिँ यो माटो उपचारको कुराहरू पनि गरौँ भन्ने लागेरै आज म हजुरको बगानमा आएँ है, हजुरकोमा आएँ।
हजुर, ए हुन्छ, ठिकै छ।
जस्तो दाजु हामीलाई यो माटोको पिएच लेभल चाहिँ एक्ज्याक्ट कति चाहिने हो खास, जस्तो कतिदेखि कति हामीलाई हुँदा चाहिँ हुने भन्ने कुरा हो?
यस्तो छ, अब सुन्तलाको लेभल एउटा हुन्छ, कागती अरू अरू विषय अब बालीहरूको आफ्नो हुन्छ। जस्तो 5.5 देखि 6.5 भन्ला सुन्तलाको, यति पिएच यति पिएच हुन्छ भन्ने।
ए ए ए
तर कस्तो भने यो माटोको निर्धारण, माटोको उर्वरा शक्ति के कति छ, माटोमा के कति गुण छ, त्यो माटोमा नाइट्रोजन कति छ, फस्फोरस कति छ, पोटास कति छ र पिएच कति छ भन्ने कुरा जुन मापदण्ड एउटा निर्धारण गर्ने एउटा मापदण्ड छ नि, त्यो चाहिँ हामी कृषक वर्ग र चाहिँ प्राविधिक वर्गको मिल्दैन क्या।
ए ए ए ए ए
प्राविधिकले चाहिँ नि कुन जमानामा एउटा कुन अब अनुसन्धानकर्ताले अनुसन्धान गरेर माटो यस्तो यस्तो भनेर अब उसले चाहिँ नि लेखिदिया हुन्छ।
आजभन्दा केही वर्ष अगाडिको कुराहरू।
त्यो धेरै वर्ष अगाडि कुन कुन प्राविधिकले अनुसन्धान गर्यो, अनुसन्धानकर्ताले अनुसन्धान गरेर माटो यस्तो भनेर लेखिदियो।
हजुर।
अब उसले लेखिदिएको चाहिँ पढेर पास गरेर अहिले चाहिँ नि प्राविधिक भएको छ।
होइन त? उसले त अनुसन्धान, अहिलेको प्राविधिकले त नयाँ किसिमको अनुसन्धान त गर्दैन, उनीहरू त लोकसेवामा पढ्ने हो।
हजुर। हजुर।
फल्ना विद्वानले यो भनेको छ, फल्ना विद्वानले यो भनेको छ, माटो यो उसले जे भनेको छ त्यो कहाँको विद्वानले के अनुसन्धान गर्यो थाहा छैन। तपाईँको माटोको त हरेक क्षेत्रमा फरक फरक हुन्छ नि त। जस्तो तपाईँको तराईको माटो फरक भयो, पहाडको माटो फरक भयो, हिमालको माटो फरक भयो।
हजुर।
तपाईँको हिमाली क्षेत्रको माटोको अनुसन्धान गरेर तराईको माटोको लागि चाहिँ भन्नु मिल्छ र व्याख्या गर्नु मिल्दैन नि त, मिल्दैन।
त्यो त मिल्दै मिलेन।
तपाईँको यही बारीमा पनि ऊ यहाँनिर खरानी माटो छ, त्यहाँनिर फुस्रो माटो, त्यहाँ रातो माटो, यो ठाउँ ठाउँमा फरक फरक माटोहरू छ क्या।
हजुर। यो बारीमा पनि।
माटो त्यहीँ जस्तो खरानी माटो जहाँ छ तपाईँको पानी जम्दै जम्दैन त्यहाँ, चिम्टाइलो माटो जहाँ छ त्यहाँ चाहिँ पानी जम्छ, फेरि पानी सोस्ने क्षमता धेरै हुन्छ नि त चिम्टाइलो माटोमा त, खरानीमा त बगेर गएको गएन त।
हजुर। हजुर। सकियो।
त्यो जहाँ पानी जति जमिनको पानी चाहिँ भिजेर जान्छ उति त्यहाँनिर चाहिँ अब माटोको चाहिँ पिएच घट्ने भयो। अब जहाँ पानी जमेर रह्यो त्यहाँ त पानी बगेन नि त, नबग्ने बित्तिकै पिएच त कायम रहने भयो।
हजुर।
अब त्यो कुरोहरू प्राविधिकले भन्दैन, त्यो चाहिँ हामी यहाँनिर रात दिन कृषक भएर खटिएर बुझ्नेले मात्रै यो कुरा बुझ्छौँ।
अहिले रिसेन्ट चाहिँ नि, अहिले तत्काल चाहिँ तपाईँ जस्तो अब अहिले उपचारमै लाग्नु भएको छ माटोको होइन, के के गर्नु हुँदैछ?
हजुर। अब यस्तो छ, अब यहाँ फेरि यस्तो छ, यहाँ प्राविधिकले के भन्छ भने तपाईँहरू माटो चाहिँ नि परीक्षण गर्नुहोस्, माटो परीक्षण गर्नुहोस् भन्छ होइन।
हजुर।
कसरी गर्ने त परीक्षण भन्दाखेरि उनीहरूको चाहिँ यो त्रिभुजाकार के के वर्गाकार यति यतिको मिटरमा टक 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 नाप्नुहोस्, ठाउँ ठाउँको माटोको जग्गा यसरी निकाल्नुहोस् अनि छान्नुहोस् ल्याउनुहोस् भन्छ होइन।
हजुर।
अब हामीहरूलाई माटो, हामी सुन्तला कृषकलाई हामी जे जति चाहिँ नि माटोको उपचार गर्ने, जे जति माटोमा खेलबाड गर्ने, मल हाल्ने अथवा त्यसलाई चाहिँ उपचार गर्ने कुरा यो सुन्तलाको यो क्यानोपीको भित्रको भागमा मात्रै गर्छौँ क्या। जे जति खेल्ने यही भित्र खेल्ने हो।
ए भित्रै
तपाईँको यो सुन्तलादेखि 4 मिटर परको जमिन हामीलाई के मतलब भयो र?
यो कामै छैन।
कामै छैन होइन, हामीलाई यही हो।
हजुर।
उसले के भन्छ, माटो परीक्षण गर्नु ले, सुन्तलाको फेदको चाहिँ नले भन्छ।
हजुर। अनि
अब हामी जे जति चाहिने यहाँनिर माटो चाहिने, उपचार गर्ने, यहाँ क्याल्सियम हाल्ने, यहाँनिर अब म्याग्नेसियम हाल्ने होइन, नाइट्रोजन हाल्ने, फस्फोरस हाल्ने, पोटासियम जेसुकै हाल्ने यहाँनिर हाल्नुपर्छ।
हजुर।
मल चाहिँ उसले यहाँ हाल भन्छ, माटो चाहिँ अलिक परको चेक गर भन्छ।
त्यो त अर्थै भएन, अर्थै भएन त्यो।
कुरा मिल्यो त? हो, त्यही भएर क्या यो अनुसन्धानकर्ताहरूले कुन कुन एउटा उमा अनुसन्धान गर्छन्, फेरि यो कुरो तपाईँको धान बाली मकै बालीलाई उनीहरूको कुरा लागु हुन्छ तपाईँको, किनभने मकै धान त हामी समग्र जमिनमा खेती गर्छौँ नि त।
हजुर।
त्यसले गर्दा चिस्यानको नले, रुखको फेदमुनिको नले भन्नु त्यो स्वाभाविक हो।
हजुर।
किनभने हामी हाल्दाखेरि तपाईँको धान खेती मकै खेतीको माटो उपचार गर्नु पऱ्यो भने चाहिँ हामी समग्र त्यो जमिनभरि नै हाल्छौँ।
हजुर।
जस्तो चुन हाल्छौँ होइन, जस्तो जिप्सन हाल्छौँ। अब के छ त्यहाँनिर अम्लीय मात्रा बढी छ कि क्षारीय मात्रा बढी छ माटोमा भन्ने कुरामा भर पर्छ त्यो हामी कसरी उपचार गर्ने भन्ने कुरा।
ए ए ए हजुर।
अब हामी चाहिँ सुन्तलाको फेदको नले भन्छ, अब हामीलाई चाहिने मल हाल्ने सुन्तलामा, हामीलाई म्याग्नेसियम क्याल्सियम जे जति चाहिने सुन्तलालाई चाहिने खाद्य तत्त्वहरू चाहिने हाल्ने फेदमा, माटो परको चेक गरेर कसरी हुन्छ र त्यो?
हजुर। सुन्तला र कागतीको फेदको चाहियो आफूलाई।
आफूलाई त फेदको चाहियो नि त होइन र।
हजुर।
यो हाम्रो मेरो जमिनमा मेरो सुन्तलाको फेदमा नाइट्रोजनको मात्रा कति छ, माटो परीक्षणमा खालि पिएच मात्र चेक हुँदैन, त्यो माटोमा नाइट्रोजन कति छ र त्यो सुन्तलामा कति नाइट्रोजन पुग्दैन, अब उसले हाल्ने नाइट्रोजन कति, पोटासियमको मात्रा हाम्रो माटोमा कति छ होइन, सुन्तलालाई चाहिने पोटासियम मात्रा कति, वार्षिक रूपमा कति चाहिन्छ र त्यो हाल्नको लागि हामीहरूले अब कति थप्नु पर्यो त पोटास भन्ने कुरो उसले मात्रा दिने हो, माटो परीक्षणमा त्यो दिने हो।
हजुर। हजुर। हजुर।
अब हामीलाई सुन्तलाको फेदको माटो नले भन्छ, अब हामीलाई यो जमिन डिलतिरको माटो लगेर हामीहरूलाई के काम छ र होइन र, अर्थै रहेन।
यता डिलको त यो अर्थै रहेन। हजुर।
अनि म चाहिँ के गर्छु भने माटो चेक गरेर सम्भव छैन, किनभने यहाँनिर 16, 17, 1800 बिरुवा छन्, सबैको फेद फेदको माटो लगेर चेक गरेर सम्भव पनि हुँदैन।
हजुर।
एउटा कुरो के भने यहाँ र त्यहाँको त फरक परिहाल्छ। जस्तो मैले यहाँनिर गत साल चाहिँ कृषि चुन हालेँ, कृषि चुन हाल्ने बित्तिकै पिएच बढिगयो, अब त्यहाँ मैले हालिनँ, त्यहाँ नहाल्ने बित्तिकै के हुन्छ त, त्यो त फेरि पिएच त फेरि तलै रहिरहेको हुन्छ।
हजुर। हजुर।
अनि यो माटो चाहिँ अलिक व्यवहारिक रूपमा छैन, त्यसले गर्दा तर पनि म चाहिँ के भन्छु भने हाम्रो कृषकहरूलाई चाहिँ हिमाल, पहाड र तराई हामीसँग तिनवटा भूगोलहरू छन् होइन त।
हजुर। हजुर।
जस्तै हिमालमा पनि हामी खेती गर्छौँ, पहाडमा पनि खेती गर्छौँ, तराईमा पनि खेती गर्छौँ।
हजुर।
हिमालमा पानी एकदम कम पर्छ। हिमालमा पानी कम पर्ने बित्तिकै के हुन्छ भने त्यहाँनिर माटो चाहिँ नि धेरै बगेर जाँदैन, त्यहाँ माटो क्षारीय हुन्छ, पिएच बढी हुन्छ।
हजुर। हजुर।
तपाईँको पहाडमा चाहिँ के हुन्छ, जहीँ पनि बर्खा लाग्ने बित्तिकै यो माटो चाहिँ भिजाएर माटोको झोल बनेर जान्छ क्या, त्यहाँको क्याल्सियम बग्यो, म्याग्नेसियम बग्यो, दुनियाँ बग्यो, माटोको अनेक लवणहरू तत्त्वहरू चाहिँ बगेर जान्छ।
हजुर।
भनेपछि माटोमा के हुने भयो त? त्यो त पिएच त घट्ने भयो होइन।
हजुर हजुर।
पहाडको माटोमा अधिकांश ठाउँमा माटो अम्लीय हुन्छ, यो कन्फर्म हो।
हजुर।
तपाईँको हिमाली क्षेत्रमा चाहिँ पानी कम पर्ने भएकोले त्यहाँ माटो क्षारीय हुन्छ, त्यो पनि कन्फर्म हो।
हजुर।
तर मधेसमा चाहिँ किनभने यो तराईमा चाहिँ अनिवार्य चेक गर्नुपर्छ। किन चेक गर्नुपर्छ भने त्यहाँको पानी त बग्दैन नि त, त्यहाँको जमिन त बगेर जाँदैन, त्यसले गर्दा त्यहीँ अम्लीय हुन्छ, त्यहीँ क्षारीय हुनसक्छ।
हजुर, जम्मा हुन्छ। हजुर।
त्यसकारण मधेसको हकमा चाहिँ यो माटो चेक गरेर यो गर यो गर यो गर भन्नु ठिकै हो, ठाउँ ठाउँको ल्याउ न त कहाँ कहाँ छ भनेर। तर हाम्रो पहाडकोमा त यो त सम्भवै छैन, किनभने हाम्रो त 100% अम्लीय हो। विचार गर, कृषि चुना हाल्दे
जस्तो अब यही नै अब यो गरामा यस्तो छ होइन बनोट, योभन्दा तल्लो गरा अलिक सानो सानो छ, त्योभन्दा तल्लो स्टेप स्टेप छ, सबै स्टेप छ नि त यहाँ त।
छ, कुनै भिरालो छ, अब यो त यहाँको माटो त बग्दैन, यो त यहीँ जम्मा हुन्छ।
यो यहीँ जम्मा हुन्छ।
अब भिरालोको बगेर गयो, बगेर गयो, कहाँ पुग्छ पुग्छ।
अब यो यहाँको माटो त सबै बगेर कहाँ पुग्छ पुग्छ।
त्यस्तो छ समस्याहरू।
जस्तो माटोको त्यो एउटा पद्धति भयो होइन। जस्तो मलाई अर्को कुरा नि दाजु, जस्तो दाजु अब माटोको कुरा त हामीले सरसर्ती होइन प्राय प्राय अब त्यो हामीले परीक्षण गर्नुपर्ने कुराहरू ती नै हुन्, आफ्नो हिसाबले परीक्षण गर्ने कुरा आए, तपाईँले आफ्नो अनुभव भन्दै हुनुहुन्छ होइन।
हजुर,
जस्तो अब यो सुन्तलाहरू छ नि, जस्तो हाम्रै छेउमा पनि अब यो बोटहरू छ होइन, यो बोटहरूमा चाहिँ जस्तो सङ्क्रमणहरू के के आयो तपाईँको यो बारीमा चाहिँ? किनभने समग्र धनकुटा जिल्लाको म भन्दिनँ अथवा चौबिसे गाउँपालिकाको नि समग्र कुरा नगरौँ होइन, स्पेसली तपाईँको बारीमा चाहिँ के के तपाईँले भोग्नु पर्यो चुनौतीहरू?
यस्तो छ यो अब रोग र किरा, सुन्तलालाई चाहिँ नि एउटा रोग एउटा किरा जोगाउनु पर्ने दुईवटा कुराहरू छन्।
हजुर। हजुर। हजुर।
र यो किराहरू जोगाउँदाखेरि चाहिँ सामान्यतया यो होइन, यो त सामान्य यस्तो भइहाल्छ, यो सेतो लाग्यो नि, यो चाहिँ खरानी भन्छ, यो खरानी हो।
हजुर। ए यसलाई चाहिँ
यो चाहिँ कलिलो मुनाहरूमा, अब जेठ असारमा यो पलाएको मुनाहरूमा चाहिँ अधिकांशमा लाग्छ।
हजुर। ए ए
अब यो कस्तो हुन्छ भने यो सुन्तलाहरू अथवा भन्दाखेरि यो अमिलो जातको बिरुवाहरूमा चाहिँ वर्षमा 3 चोटि पलाउँछ क्या यो।
हजुर। ए यो खरानी मुना।
एउटा माघ फागुनमा पलाउँछ, होइन मुना माघ फागुनमा पलाउँछ, अनि यो जेठ असारमा पलाउँछ, अनि साउन भदौमा पनि पलाउँछ, भदौ असोजमा पनि पलाउँछ।
ए हजुर हजुर। हजुर हजुर।
यो माघ फागुनमा पलाएको मुनाहरू चाहिँ यो फलको लागि, यो वृद्धि विकास र फलको लागि चाहिँ अत्यन्तै उपयुक्त मानिन्छ,
ए हजुर।
त्यतिखेरको लागि मानिन्छ। र जेठमा पलाएकोमा चाहिँ धेरै यो खराने रोगहरू, किनभने यो हावापानी नै अलिकति ऊ हुन्छ, धेरै आर्द्रताहरू अलिक बढी हुने भएको कारणले गर्दाखेरि यो विभिन्न कारणहरू हुनसक्छ। यो यसमा चाहिँ यो धेरै यो खराने रोगहरू लाग्छ, ढुसीजन्य रोग हो यो।
हजुर। ए ए हजुर।
अनि अर्को चाहिँ के मलाई लागिरहेछ भने तपाईँको यो कलिलो मुनाहरूमा किराहरू त लाग्छ नै, अब किराहरू त लागेर खान्छ नै होइन।
हजुर।
हामीले पुस माघमा बढी नाइट्रोजन प्रयोग गऱ्यौँ भने, रासायनिक मल अथवा युरिया अथवा नाइट्रोजन मल बढी प्रयोग गऱ्यो भने चाहिँ यो मुनाहरू चाहिँ एकदम धेरै पलाउने, अनि यो धेरै मुनाहरू पलाइसकेपछि चाहिँ रोग पनि धेरै लाग्ने क्या,
ए ए ए ज्यादा मुना, जति मुना पलायो त्यति लाग्ने।
जति मुना पलायो उति रोग लाग्ने।
हजुर।
अनि यो नाइट्रोजन प्रयोग नगरिकन पलायो भने चाहिँ फेरि अलिकति रोग पनि कम हो कि भन्ने भयो मलाई।
ए तपाईँले त्यो अहिले अनुभव गर्नुहुँदैछ।
मैले योभन्दा अगाडि चाहिँ मजा अलि राम्रैसँगले अब अहिले बढाउनुपर्छ, राम्रो हुनुपर्छ भनेर अब नाइट्रोजन पनि यस्तो हुन्छ, एउटा बिरुवालाई कति नाइट्रोजन चाहिन्छ भन्ने मात्रा हुन्छ।
हजुर। ए ए ए
जस्तो प्राविधिकले सिफारिस गर्छ नि त, एउटा बिरुवालाई यति नाइट्रोजन चाहिन्छ, यति वर्षको बिरुवालाई यति नाइट्रोजन चाहिन्छ, यति फस्फोरस चाहिन्छ, यति पोटासियम चाहिन्छ भन्ने कुरा उनीहरूले सिफारिस गरेको हुन्छ प्राविधिकले।
हजुर।
अब त्यसैको आधारमा मेरो सुन्तलाको बिरुवा कति पुरानो हो, 10 वर्ष पुरानो हो कि 8 वर्ष हो कि 7 वर्ष हो कि, त्यसैले हामीले क्यालकुलेसन गर्छौँ।
हजुर। ए ए ए हजुर।
अनि यति नाइट्रोजन चाहिन्छ भन्ने बित्तिकै हामीसँग सर्लक्क नाइट्रोजन त हुँदैन। अब नाइट्रोजन फेरि हरेक चिजहरूमा, जस्तो कम्पोस्ट मलमा पाइयो, तपाईँको भर्मी कम्पोस्टहरूमा पाइयो, तपाईँको युरियामा पाइयो, जहाँबाट पनि हामीले बिरुवालाई नाइट्रोजन त पुऱ्याउनु पर्यो, नाइट्रोजन त पुऱ्याउनु पर्यो।
हजुर।
कहाँबाट पुऱ्याउने त भन्दाखेरि हामीसँग प्रशस्त मात्रामा भर्मी कम्पोस्टहरू छ, अब कम्पोस्ट मलहरू, प्राङ्गारिक पदार्थहरू प्रशस्त मात्रामा छ भने त हामी त्यहीबाट पुऱ्याउन सक्छौँ। तर त्यो गाह्रो छ। किन गाह्रो छ भने एक मापदण्ड अनुसारको चाहिँ हामीसँग चाहिँ मल हुँदैन, प्राङ्गारिक मल हुँदैन होइन।
गाह्रो छ है। हजुर।
मापदण्ड अनुसार नहुने बित्तिकै हामीलाई त्यो अनुसार त्यसरी हामी चाहिँ जम्मा गर्न सक्दैनौँ।
हजुर।
अब हामीलाई यो बिरुवाहरूलाई पुग्दो मात्रामा नाइट्रोजन पुर्याउने भनेको चाहिँ विकल्प भनेको चाहिँ हामीले चाहिँ रासायनिक मल नै हो।
हजुर।
रासायनिक मल नै हो। अब रासायनिक मल हाल्दाखेरि चाहिँ अब धेरै हिसाब गर्नुपर्छ तपाईँको। अब यो विषयमा अब यो फेरि लामो हुन्छ होला फेरि भिडियो है,
हजुर। होइन, हामी फर इक्जाम्पल यही बोटलाई लिएर गर्न सक्छौँ,
गर्न सक्छौँ।
यसलाई गरौँ न, किनभने यो बोट चाहिँ जस्तो वयस्क बोट हो यो।
जस्तो माने यो यस्तो छ, तपाईँको प्राविधिकले के सिफारिस गर्छ भने प्रत्येक सुन्तलाको बिरुवामा एक वर्षको बिरुवालाई 50 ग्राम युरिया,
हजुर। ए ए ए हजुर।
50 ग्राम युरिया भनेको युरिया मलमा चाहिँ 46% मात्रै नाइट्रोजन हुन्छ। 46% नाइट्रोजन, 50 ग्रामको 46% नाइट्रोजन भनेको 23 ग्राम नाइट्रोजन हो।
हजुर।
मतलब एउटा बिरुवालाई 23 ग्राम नाइट्रोजन चाहिन्छ
यतिको बिरुवालाई ए एक वर्षको बिरुवा, अथवा यो कति 2 वर्षको भयो,
एक वर्षको बिरुवालाई, एक वर्षको बिरुवालाई। यो 2 वर्षको भयो, यसलाई 100 ग्राम चाहियो।
यसलाई अनिवार्य 100 ग्राम चाहियो।
50, 100, 150, 200, 250 हुँदै जान्छ आयु हेरिकन।
ए आयु हेरिकन। ए
भनेपछि 9 वर्ष पुगेपछि यो चाहिँ फेरि स्टप हुन्छ।
ए ए ए हजुर।
तपाईँको 450 ग्राममा रोकियो, 450 ग्राम युरियाले रोकियो। अब मतलब 450 ग्राम युरिया भनेको 230 ग्राम नाइट्रोजन हो होइन, अन्दाजी त्यो लगभग त्यही हिसाब गर्दा त्यति निक्लेर 223, 230 कति ग्राम नाइट्रोजन निक्लेला एभरेजमा, त्यही होला अथवा तलमाथि होला होइन।
हजुर। एभरेज त्यही आउला।
अब क्यालकुलेटर निकाल्दाखेरि त ठ्याक्कै हिसाब निक्लेला, तर अहिले मुखले होइन।
हजुर।
अब 230 ग्राम नाइट्रोजन यतिको सुन्तलालाई, यो 10 वर्षभन्दा माथिको सुन्तलालाई हामीलाई चाहिने भनेको 230 ग्राम नाइट्रोजन हो।
हजुर।
230 ग्राम नाइट्रोजन भनेको 450 ग्राम युरिया हो होइन त।
हजुर।
450 ग्राम युरियाले यसलाई पुग्छ त भन्ने कुरा आयो। अब प्राविधिकले के भन्छ, 450 ग्राम चाहिन्छ मात्रै भन्छ।
हजुर।
450 ग्राम युरिया हाल्ने बित्तिकै सुन्तलालाई पुग्यो त? पुग्दैन। किन पुग्दैन भने हामी जब त्यो युरिया मल यहाँ हाल्छौँ त्यो सबै मल बिरुवाले खानु पाउँदैन।
हजुर।
कतिपय जमिनमा सोसिएर जान्छ, कतिपय हावामा उडेर जान्छ, अनि कतिपय चाहिँ नि फेरि के हुन्छ त भन्दा माटोमा मिसिएर जान्छ।
हजुर।
यसले त पाउने भने त 25% मात्रै हो।
हजुर।
अब हामीले हाल्ने कति त भन्दा त त्यसको त 4 गुणा हाल्नु परेन
पुग्ने त दिनु पर्यो।
होइन त, पुग्ने त दिनु पऱ्यो नि त। अब त्यति अब त्यो फेरि युरियाहरूलाई के भन्छ भने तपाईँको चाहिँ नि वर्षमा 3 चोटि मिलाएर हाल्नुपर्छ भन्छ। तर त्यसो गर्दाखेरि पनि मात्रा नमिल्ने बित्तिकै तपाईँको सर्लक्क चाहिँ धेरै मुनाहरू आएर रोग धेरै लाग्ने हुन्छ क्या।
ए ए
त्यस कारण यो चाहिँ एकदम अध्ययनै गर्नुपर्छ, अध्ययनै गर्नुपर्छ, खट्नै पर्छ, एक दुईपल्ट धोका खानै पर्छ, अनि मात्रै यो कुराहरू चाहिँ
यसको विषयमा अझ पारङ्गत होइन्छ। तपाईँले धोका खानुभयो बगानमा?
हुन्छ होला। कति खान्छ कति खान्छ नि त्यसो धोका त कति खान्छ खान्छ, के हुन्छ के हुन्छ, अब भोलि नै मर्ने हो थाहा छैन यो कुरा होइन, कसले भन्नु सक्छ। बिरुवाको कुरो उसले भन्दैन म यस्तो छु त्यस्तो छु भन्दैन, हामीले अब अनुमान गरेर हाल्ने हो।
हजुर। अहिले तपाईँले चाहिँ जस्तो उपचार पनि गर्दै हुनुहुन्छ, के छ जैविकमा बढी ध्यान दिँदै हुनुहुन्छ कि कसो गर्नुहुन्छ?
म अहिले भर्मी कम्पोस्ट हाल्छु, अनि भर्मी कम्पोस्ट देखे पछाडि म भरे तपाईँलाई त देखाउँछु।
हजुर। हजुर।
मैले चाहिँ हाम्रो त्यो टोइलेटलाई चाहिँ सर्लक्क एउटा ड्रममा ल्याएर अनि त्यसलाई चाहिँ त्यहाँबाट फेरि सारेर अनि त्यहाँ यो विभिन्न कुहाउने OWDC को कल्चरलाई हालेर कुहाएर अनि यो सुन्तलाको फेदफेदमा हाल्ने गरेको छ।
ए हजुर। त्यो पनि अहिले हामी सबै देखाउँ ल।
त्यो पनि अहिले हामी हेर्छौँ। अब हामीहरूलाई त घिन लाग्दैन, हेर्ने चाहिँ घिनाउँछन् होइन।
होइन यस्तो नि, अब हेर्नेले अहिले भिडियो हेर्नेले घिनाउँछन्, फेरि त्यही मजाले फलेको सुन्तला चाहिँ फेरि मिठो मानेर खान्छन् नि त। मल भनेको त मल हो नि होइन र? तपाईँको यहाँ स्याउ पनि मजाले फलेको
है, यो नाटक गर्छ यो फलेको छ, तर यो
होइन? फलेको छ नि हौ, त्यो छेउमै गएर देखाउँछु म, जाउँ त्यता कहाँबाट जाउँ।
चाहिँ नाटक जस्तै हो, किनभने यो मिठो छैन,
ए मिठो छैन यो?
मिठो हुँदैन यो होला भन्छु, मलाई विश्वास लाग्दैन।
अहिलेसम्म प्रयोग गर्नु भएको छैन होला होइन?
रोप्नु चाहिँ रोपेको हो होइन, यो खानु मिल्छ मिल्दैन, खानु मिल्छ होला, चाख्ने हो होइन, चाख्ने हो, हामी विषादी हाल्दैनौँ।
हजुर। होइन यो पक्कै खाँदा त पक्कै असर त केही नगर्ला। चाखौँ न, चाखौँ न, के भएको छ र?
यो अमिलो यो चिनीसँग चोबेर खानु पर्ला कि जस्तो लागिरहेछ मलाई, किनभने यो चाहिँ रहरले यसो घरमा खानुहुन्छ ओर्छ, यसो फलफुल एउटा भनेर रोपेको मात्रै हो। तर हाम्रो यो भूगोल तपाईँको स्याउ हुने उचाइको होइन।
हजुर। ए यो भूगोल होइन।
तपाईँको स्याउ चाहिँ 2000 मिटरभन्दा तल स्याउको गुणस्तर राम्रो हुँदैन।
ए ए ए हजुर।
तपाईँको धरानमा पनि सुन्तला फल्छ नि होइन, फल्छ नि, रोपेपछि त फल्नु कर लाग्यो नि त्यसलाई, तर यहाँको जस्तो मिठो हुन्छ त?
फल्छ फल्छ तर स्वाद हुँदैन नि, स्वादिलै हुँदैन, फस्याक फस्याक।
त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो यहाँको चाहिँ।
यो अब पाक्ने बेला भयो त।
ल चाख्नु ल, ल त, होइन खानु बेला त भयो।
यो चाहिँ हाम्रो चौबिसे गाउँपालिकामा हाम्रो नरेन्द्र दाजुकोमा फलेको स्याउ। आज हामी यसलाई चाहिँ उद्घाटन गर्दैछौँ, कस्तो छ भनेर। दाजु काम त कस्तो छ?
यो कस्तो, यो सिधै अमिलो छ है, यो अलिकति चाख्ने हो, भरे चिनी लगेर चोबेर खाने हो। यो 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 टोकौँ टोकौँ टोकौँ
टोकौँ टोकौँ त होइन नि, मिठो छ त अनि।
होइन क्या हो,
अब कस्तो रसिलो छ यसो नि त दाजु, हल्का अमिलो चाहिँ किन आयो थाहा छ? अनि खाने बेला भएको छैन अनि चिचिलो टिपेर खाइरहेको छौँ नि त हामी त।
होइन बोक्रो बाक्लो छ हो,
बोक्रो अलिक बाक्लो, तर वास्तवमा मिठो त मिठो छ नि होइन? यो स्याउ अहिले तपाईँले हामीले यो स्याउ टिपेर खानुभन्दा अगाडि केही कुरा सुन्नुभयो होला। स्याउको यहाँ व्यावसायिक उत्पादन होइन, यो चाहिँ हामीले घरमा खान हुन्छ कि भनेर रोप्नु भएको हो। अमिलो हुन्छ भन्ने पूर्ण विश्वास थियो, तर होइन रहेछ, गुलियो छ। यो अब यसरी रोप्दा खानु भयो नि त।
खाना भयो।
यो हाइट कति हो दाजु हाम्रो ठ्याक्कै?
हाम्रो 1450 हो,
1450। 1450मा फलेको स्याउ हामीले बकाइदा खायौँ, अर्ग्यानिक केही छैन यहाँ।
मिठै हुँदो रहेछ यो।
यो चाहिँ तपाईँहरूलाई एउटा कुरा, अर्को कुरा के पनि भन्न चाहन्छु भने, यदि तपाईँहरू व्यावसायिक रूपमा स्याउ खेती गर्नुहुन्छ भने 2000 मिटरभन्दा माथि गर्नुहोस् होइन, त्यो चाहिँ ढुक्क भएर गर्नु पाइयो होइन। आफूले खानालाई 2-4 बोट गर्छु, यसो 2-4 किलो बजारमा बिक्री पनि हाल्छ भन्ने लाग्छ भने यसरी गर्दा पनि भयो नि त।
हुन्छ हुन्छ,
किनभने यतिको स्याउ लगाएर बेच्नु भने जसले किन्छ नि बजारमा, फ्रेस एप्पल। अब हुन त अब त्यो चिनीमा चोबे जस्तो स्याउ खानाले त यो अमिलो होला, तर आफ्नो आफ्नो टेस्ट हो नि त होइन दाजु?
होइन कलिलै भएर गुलियो भएको त होइन, सिपिँदा अमिलो हुन्छ कि।
छिपिँदा झन् गुलियो हुन्छ होला नि हौ दाजु, तर गुलियो छ क्या स्याउ। जस्तो हामीले अब यो बोटको स्याउ खायौँ होइन, यो बोटको स्याउ हामीले खायौँ, अब मजाले गुलियो रहेछ, हामीले अब त्यो पनि भोग्यौँ होइन, खाइसक्यौँ।
हजुर
दाजु अब जस्तो यो स्याउ तपाईँको व्यावसायिक होइन?
होइन होइन, यो त यसो रहरले एक दुई बोट खाउँला, खानुपर्छ कहिले कहिले घरमा भनेर मात्रै हो,
हजुर। अब अहिले मुख्य व्यावसायिक चाहिँ तपाईँ अब यो कागती र सुन्तला त्यतापट्टि लिउँ होइन?
व्यावसायिक रूपमा लगाएको अहिले लगानी।
हजुर। अहिलेसम्म यो तपाईँको करिब 40 रोपनीमा नि यो चाहिँ अनुमान छ कति जति लगानी भइसक्यो?
हजुर थाहा छैन भाइ,
थाहा छैन है,
हिसाब त गर्दिनँ म।
हिसाब गर्नुभएको छैन।
मलाई हिसाब यो जब पैसा छैन अनि योजना बनाएर हिसाब गर्ने हो, अनि पैसा आएपछि काम गर्ने हो। त्यसपछि कति खर्च हुन्छ पनि थाहा हुँदैन, कति के भयो यो वर्ष कति भयो पनि थाहा हुँदैन। अनुमानित गर्ने भन्ने आफ्नो ठाउँमा छ होइन, तर हुँदैन भाइ खर्च।
जस्तो मैले यसरी सोध्न मिल्छ तपाईँलाई, जस्तो अब यो बिरुवापातको मैले सोधिनँ होइन, अहिलेसम्म फार्म यत्रो बनाउनु कति लगानी भयो भन्ने कुराहरू, तर मैले चाहिँ जस्तो तपाईँलाई सोध्न खोजेको कुरा, जस्तो तपाईँको यसमा मलका कुराहरू होइन, अनि जनशक्तिका कुराहरू चाहिँ वार्षिक कति जति लाग्छ, त्यो चाहिँ तपाईँलाई मैले सोध्न मिलो?
हजुर हजुर,
किनभने तपाईँको लार्ज भोल्युममा भएको कारणले सोधेको मैले।
केटा केटा इन्टरभ्यूमा केटाकेटीहरू उमेर भन्नु चाहँदैन क्या, अनि कति वर्षमा उमेरमा बिहे गर्यो, अनि छोरा कति वर्षको भयो अनि भनेर त्यो पत्रकारले खोज्दै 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 ल्याउँछ र उमेर पत्ता लगाउँछ होइन। त्यस्तो सिधै भन्नु नचाहे पनि यताबाट खोज्दै यताबाट खोज्दै यताबाट खोज्दै
घुमाएको।
कति लगानी भयो नभन्ने, अनि पहिला खेतला लाउँदा कति खर्च भयो, मलमा कति खर्च भयो होइन, अनि अन्तिममा हिसाब।
हजुर। अनि अन्तिममा बिरुवा कतिको लगाएको? अनि यो रुख टमाटर पनि रहेछ नि।
रुख टमाटर छ नि भाइ, यो त मैले त धेरै पो लाएको थिएँ, यो 1000-1200 बोट थियो, अनि अलि व्यवसाय नै गरौँ यसलाई पनि भन्ने भयो।
ए ए ए हजुर।
पछिबाट साह्रै झन्झटिलो भयो क्या, अलिक सुन्तलालाई पनि असर गरे गरे जस्तो लाग्यो।
हजुर।
अनि यसमा चाहिँ यो खरानी रोगहरू चाहिँ यो कालो लाईहरू अत्यधिक आउने, अनि यसले गर्दाखेरि सुन्तलालाई पनि बढी मात्रामा अलिक प्रभाव पारेको देखेर मैले यसलाई चाहिँ बिस्तारै हटाइदिएको।
ए ए ए हजुर।
अब यसो खान ओर्न यसो होला 100-150 बोटहरू होला,
ए 100-150 बोट चाहिँ छ,
अझै छ होला, छ होला,
तर यसलाई तपाईँले प्राथमिकतामा राख्नु भएन।
छैन छैन छैन।
ए ए ए
यसो कोसेली पात हिँड्दा ओर्दा बस्दा त्यही मात्रै हो।
हजुर। यता पनि अब यो फुल फुल्ने बेला कहिले हुन्छ दाजु यसको?
यो फुल फुलिसकेको छ भाइ, यता आउनु न। होइन फल यिनीहरू त फलेको छ नि।
ए हो,
अब यो मसिनोहरू होला दानाहरू, यी हेर्नु न, यस्तोहरू यी लागेको छ नि।
हजुर। ए दाना लाग्नु सुरु गरिसकेको छ नि त नि।
लागेको छ दानाहरू।
ए हजुर।
ऊ यस्तो मसिनो भित्रभित्र धेरै छ, देखिँदैन नि बाहिरबाट। यी
अब अहिले त पुरै हरियो छ नि त, बोट पनि हरियो छ, दाना सानो छ होइन।
सानो पनि छ, सानो छ।
अब फेरि मेरो भिडियो खिचाइ अहिले कस्तो छ थाहा छ? फुल पनि छैन, चिचिला देखिँदैन। समय त खुबै हेरेर आएको हो नि म। यो फुल फुलेपछि चाहिँ जस्तो अमिलो जातको फलफुलमा नि दाजु, यो फुल फुलेपछि सङ्क्रमण हुने सम्भावना त्यो फुलहरूमा चिचिलाहरूमा सङ्क्रमण हुने सम्भावना चाहिँ कतिको हुँदो रहेछ?
हजुर। फुलहरूमा चाहिँ अब त्यस्तो खासै हुँदैन होइन।
हजुर।
अब फलहरू लागिसकेपछि चाहिँ अब पछि फलमा चाहिँ अब विभिन्न किसिमकाहरू झिँगा प्रजातिका किराहरू लाग्ने, पतेरा, अब तिनीहरू पनि त्यही त हो नि, पतेराहरू अब दुनियाँहरू होइन।
हजुर।
अनि यो मुनाहरूमा, कलिलो मुनाहरूमा चाहिँ अब खरानी लाग्ने, कहिले कालो लाई लाग्ने, अब यस्ता किसिमको रोगले गर्दाखेरि केही बोटलाई चाहिँ निरोगी बनाउँछ होइन।
ए ए ए हजुर।
अब खरानी लागेर नै सुन्तलाई सबै हुने त होइन, तर निरोगी बनाउँछ, हेर्दा चाहिँ नि आकर्षण देखिँदैन, अनि बगैँचा चाहिँ राम्रो देखिँदैन। त्यसले गर्दाखेरि यो सुन्तलाहरूलाई, कागतीहरूलाई चाहिँ एकदमै धेरै मल चाहिने भएको कारणले गर्दाखेरि र हरेक समयमा चाहिँ नि मल खरिद गर्न पनि अलिकति असम्भव जस्तै देखिएको कारणले गर्दाखेरि मैले चाहिँ यो अब हाम्रो यो बारी वरिपरिका जति पनि यो जङ्गलहरू छन्, स्याउलाहरू छन्, त्यो स्याउलालाई चाहिँ ल्याएर यो हाम्रो यहाँ चापकटर मेसिन छ,
हजुर। हजुर। ए हजुर।
अब यहाँनिर हालेर यो मसिनो बनाउने।
हजुर।
अनि मसिनो बनाइसकेपछि हामीसँग त्यहाँ कुखुराको चाहिँ नि भुस मल पनि छ।
हजुर।
अनि त्यो भएर यो खाल्टोमा चाहिँ पहिला अहिले यतापट्टि चाहिँ सुरुवात गरिसकेको हो। यो पहिला जङ्गलको चाहिँ खसेम्राहरू हाल्ने, जङ्गलको खसेम्रा हालिसकेपछि यो स्याउलाहरू काटेर त्यो माथि हाल्ने, अनि त्यो माथि पनि हालेपछि अनि यो कुखुराको यो भुसहरू चाहिँ नि त्यो माथि हालेर अनि आवश्यकता अनुसार जस्तो हड्डी, पिना होइन, अब म चाहिँ फेरि युरिया, डिएपी, पोटासहरू पनि केही मात्रामा मिसाएर हाल्छु।
ए सुरुमा चाहिँ हजुर। हजुर। हजुर।
अनि त्यसमाथि चाहिँ यो OWDC को कल्चरले चाहिँ अनि माथिबाट चाहिँ भिजाएर अनि त्यसरी चाङ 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 बनाउँदै अनि माथि पुगेपछि चाहिँ हामी यसरी कालो प्लास्टिकले छोपेर यसलाई चाहिँ नि अनि एक महिना राख्छौँ।
ए ए हजुर।
त्यसपछि फेरि पल्टाउँछौँ, अनि पल्टाएर फेरि पल्टाएपछि चाहिँ त्यो मल हुन्छ।
2 महिनामा तयार हुन्छ।
2 महिना 3 महिनासम्म, बढीमा 3 महिनासम्म तयारी हुन्छ। त्यसले गर्दा
यो त यसो हेर्दा सुँगुरको खोर जस्तो छ नि पहिलेको।
यो सुँगुरको खोर हो, यो सुँगुरको खोर हो। पहिला सुँगुर पालेको यहाँ, अनि सुँगुर चाहिँ पछि हट्यो, अब विविध कारणहरू छ, सुँगुर हट्यो।
हजुर। हजुर।
अनि सुँगुर हटेपछि फेरि माछा पाल्नु भनेको, अनि टालेको पनि फेरि पानी पनि अडिएन, अब त्यसपछि त यसलाई छोड्नु त भएन होइन।
हजुर। ए
अनि त्यसपछि यसलाई चाहिँ अब मल, यो कम्पोस्ट मल बनाउनुको लागि चाहिँ हामीहरूले त्यहाँ रेडी गरिरहेको छौँ।
मलको लागि। हजुर। कुखुरा कति हाल्नुभयो?
कुखुरा त हल्का हो, सुरुवात हो, यसो अलिअलि अलिअलि छ।
यसै पालिबाट हो?
यसै पालिबाट यो मलको साह्रै दुःख भयो।
हजुर।
अनि लेयर्स कुखुरा अन्डा बेच्नलाई, खानलाई, अन्डा खानको लागि हो।
ए हजुर, अन्डा खानको लागि है। तपाईँले फेरि यो बार पनि एकदम अर्ग्यानिक बार बनाउनु भएको छ नि त, कम्पाउन्ड। कुखुरा दाना खान थाल्यो क्या हो?
दाना खान थालेछ।
ए हजुर।
म त्यहाँ, हामी जाउँ न, त्यहाँनिर जान मिल्छ,
हुन्छ, हामी बाहिरबाट आएको छौँ, केही गर्दैन।
केही गर्दैन। यस्तो छ, म उता, म त्यहाँ बत्ती बालिदिन्छु।
ए ल, दाना खाँदा। हजुर, बत्ती बाल्नु न ल, अलि उज्यालो हुन्छ।
चल है।
अहिले कति राख्नुभयो दाजु कुखुरा?
हजुर
कुखुरा कति हाल्नुभयो अहिले? ल, यो चाहिँ चिसोबाट जोगाउने मेलो।
हजुर,
ए
यस्तो छ,
यो लेयर्स हो सबै दाजु?
सबै लेयर छ यिनीहरू।
ए ए ए अहिले कति सङ्ख्या छ हामीसँग?
यो 300 हो, भर्खर सुरु हो यिनीहरू।
300 हो भर्खर सुरु।
ए यो त कति 1.5 महिना भयो।
1.5 महिना भयो भने 1.5 महिनामा यतिको चाहिँ भइसक्यो।
अब यसले अन्डा दिन्छ, अब त्यो अन्डा बेच्ने, अब फेरि अन्डाको त कथा सुनेको छ नि होइन।
हजुर। छैन जोड्ने त।
त्यसले अन्डा गन्ने, चल्ला निकाल्ने, कुखुरा बेच्ने, धनी हुने, अनि फेरि ठ्याक्कै
त्यो अलिकति जोड्न आँटेको त कुखुरा पाल्नु कि पहिला जाउँ भनेर जस्तो कुरो जोड्नु। यो अन्डाको खपत हुन्छ यति कुखुराको राजारानीमा?
हुन्छ हुन्छ।
ए ए ए
राजारानी मात्र नभएर यहाँ मसिनो मसिनो बजार धेरै छ।
हजुर, अन्त पनि जान्छ।
अनि फेरि यहाँ कुखुरा छ भनेर अन्डा छ भनेर थाहा पाएपछि गाउँको मान्छेहरू पनि आउँछ नि।
ए ए ए यसलाई ठिक छ, यसको विषयमा अब यो अलिक ठुलो होस् कि हामी त्यस पछाडि जोडौँला।
हजुर
समग्रमा हामीले के बुझ्नु पर्यो भने यसलाई दाना पानी खुवाउने, यसले अन्डा दिन्छ, अन्डा बेचेर पैसा कमाउने, यो भुस हालेर सुन्तला फलाउने, कागती सुन्तला फलाउने।
दिन्छ, पैसा कमाउने, सुन्तला फलाउने, कागती सुन्तला फलाउने,
यसलाई कति दिनमा दुईचोटि दिनुहुन्छ?
दुईचोटि दिन्छु म।
अब यिनीहरूको भयो अहिलेलाई।
अब यिनीहरूलाई अहिले भयो, अब पानी दिने।
हजुर। ए ए आउँछ नै, आउँछ नै, हिँडी पो हाल्यो त बाहिर त।
ए
जे होस्, अब सुन्तला फले बेला त यहाँबाट त रमित लाग्दो देखिन्छ नि त नि, पहेँलै। अहिले हरियै रमित लाग्दो छ, पछि पहेँलै रमित लाग्दो देखिन्छ। हामी पुरानो घरमा पनि आयौँ,
पुरानो भाइ यो चेम्जोङ, यो पुरानो चेम्जोङ निवास।
चेम्जोङ निवास। हजुर,
अनि यो पहिला धेरै पुरानो भन्दा पनि यो करिब 32 सालतिर बनाएको घर।
2032 सालको।
तर अब यो हामी चाहिँ यहाँ जन्मेको घर होइन, हामी चाहिँ पर अर्कै घर थियो, त्यो घरमा जन्म्यौँ।
हजुर। ए हजुर,
पछि घर आगो लागि भयो, आगो लागि भएपछि हामी चाहिँ यहाँ किनेर यहाँ आएको।
यता आउनुभएको।
हामी 40 सालमा आएको यहाँ।
ए ए अघि तपाईँले एउटा विषय जोड्दै हुनुहुन्थ्यो, हामीसँग समय छ नि होइन, 8-10 मिनट अझै। अब चार
छ किन मेरो त कामै छैन, म त बेगारी के बेरोजगार जस्तै हो।
होइन नि, अब त्यसो नभन्नु न।
गफ गर्नु पाएँ भने त मलाई त 7 दिन भयो कि।
त्यो अघि तपाईँले यो शौचालयको विषय थोरै जोड्दै हुनुहुन्थ्यो, यसलाई अलिकति हामी चाहिँ देखाउन, व्याख्या गरेर देखाउँ भनेर।
ए अँ जाउँ न, ल हुन्छ हुन्छ।
यो
मैले चलाउनु पनि छ त्यो। हाम्रो यो चाहिँ यो शौचालय हो, हामीहरूले प्रयोग गर्ने शौचालय यो।
हजुर,
यसबाट जे जति भएका दिसाबहरू पिसाबहरू जुन कचराहरू हुन्छ त्यो कचरा चाहिँ हामीले तल लगेर एक ठाउँ जम्मा गरेको छ।
हजुर। ए यसको मुनि दाजु?
यसको मुनि छ, आउनुहोस् न।
ए ऊ तल
यो म तपाईँलाई देखाइदिन्छु, आउनु त।
हुन्छ, जाउँ न। ए भनेपछि यो पनि तपाईँले खेर जान दिनुभएको छैन,
एक थोपा पनि जाँदैन खेरो, यो सबै बिरुवाहरूमा जान्छ।
सबै दिसा पिसाब जे जे हुन्छ। हजुर। ए ल, यता बाख्रा कुखुरा, यता बाख्रा सुँगुर पनि छ।
अब यता बाख्रा सुँगुर दिदीको,
ए ए
यता टाउको ठोकिएला।
ए हुन्छ, म जोगिन्छु नि।
यो चाहिँ टोइलेट हो, यसरी जोडियो, यहाँबाट गयो होइन,
ए यहाँबाट जोडेर लानुभयो। हजुर। अँ ए मजाले व्यवस्थित बनाउनु भएछ नि त।
यो गयो। अनि यो चाहिँ यो 2000 लिटरको ट्याङ्की हो।
हजुर। ए यो मास्लो चाहिँ यो ठुलो 2000?
हजुर, यो 2000 लिटरको ट्याङ्की हो होइन।
हजुर हजुर।
त्यो टोइलेट सबै यहाँ जम्मा हुन्छ,
ए सुरुमा आएर यसमा जम्मा हुने भयो।
यहाँ जम्मा भयो। अनि यसपछि चाहिँ हामी यहाँ तल यो भरिएपछि यो 2000को यो 1000को हो, यहाँ हामी जम्मा गर्छौँ।
हजुर हजुर हजुर। तल्लोमा।
अनि यहाँ जम्मा गर्दाखेरि चाहिँ हामी OWDC को कल्चर ल्याउँछौँ।
हजुर हजुर
यो 500 किलो, यो 500 लिटरको भयो होइन, यो 1000 लिटरको भयो।
हजुर हजुर
अनि त्यसमा चाहिँ हामी के गर्छौँ भनेदेखि 5 लिटर चाहिँ OWDC को कल्चर अनि 5 किलो सक्खर हामी हालेर त्यसलाई चाहिँ राख्छौँ।
हजुर
24 घन्टा राखेर अनि त्यसलाई चाहिँ नि त्यहाँ राम्रोसँगले सेटिङ भइसकेपछि त्यसलाई 24 घन्टा पछाडि चाहिँ हामी त्यो सक्खर र OWDC को कल्चर हामी यहाँ हाल्छौँ।
हजुर। ए हजुर।
अनि यहाँ हालेपछि हामी बिहान
ए सखर र डब्लुबिसीको कल्चर पहिले परै एक ठाउँ राख्नुहुन्छ।
मिसाउने होइन त, 5 किलो सक्खर र 5 लिटर त्यो भएर 5 लिटर पानीमा घोल्ने राख्यो।
हजुर। 24 घन्टा। हजुर।
राखेपछि त्यसलाई चाहिँ हामी यहाँ लिएर हाल्छौँ।
ए अनि चाहिँ यो ड्रममा
अनि यहाँ हालेपछि अब यो बिहान बेलुकै हामी चलाउँछौँ
कति महिनासम्म यसरी चलाइरहनु पर्छ?
होइन। 10 दिन 15 दिनमा यो इनफ हुन्छ।
इनफ हुन्छ है।
15 दिनमा मजाले पाक्छ।
हजुर।
अनि पाकेपछि यहाँबाट पाइपहरू लगिएको छ, तल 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 पारीसम्म छ, यहाँबाट खोलिदिने अनि उहाँ जम्मा गर्ने, अनि उहाँबाट चाहिँ सुन्तलाको फेदमा हाल्ने गरेको छ।
ए यहाँ सबै पाइपहरू। हजुर। यसलाई सप्लाई गर्ने अनि।
यो चाहिँ 25 दिनमा भरिन्छ, यो 10-12 दिनमा यो पाक्छ।
ए यो हजुर। ए ए
अनि मल चाहिँ यो अब यो भरेपछि त चाहिँ गनाउन थालिहाल्छ होइन।
ए
अनि मलाई अल्छी लाग्यो, मलाई झर्को लाग्यो, मलाई जाँगर छैन भन्नु पाइएन, यो भरेपछि पाइएन।
गनायो भन्न पाइएन,
यो गनाउन थालेपछि त गर्नु परिहाल्यो होइन, गनाउनु दिने भएन।
यसलाई गनाउन दिनै भएन।
त्यसले गर्दा त्यस्तो छ। अब यो चलाइराख्नुपर्छ यो बिहान बेलुका।
ए यसमा अहिले यो तयारी गर्दै हुनुहुन्छ यसमा चाहिँ?
यो तयारी छ, यहाँ छ, यहाँ छ।
हजुर। ए हजुर।
अब यसलाई यो अब टाढो मान्छेहरू चाहिँ अब घिनाउँछन्, अब हामी त कृषक हो, घिनाउनु मिल्दैन, अलिक पर जानु होला, गनाउला।
हजुर होइन दाजु।
यस्तो हो।
ए यो चाहिँ जस्तो यसमा मानव मलमूत्र, OWBC को घोल र सक्खर।
मानव मलमूत्र सक्खर यस्तो भएपछि अब यो चलाउनु पर्छ।
ए हजुर।
त्यो जुन OWDC को जीवाणुहरू चाहिँ मजाले अब यसले यो खान्छ क्या, पचाउँछ, यो खान्छ नि त।
हजुर, यसलाई पचाउनु पर्यो उसले। हजुर।
अनि खाएपछि त त्यो मल भयो होइन।
ए हजुर, होइन दुर्गन्ध छैन त, दुर्गन्ध आउँछ भन्नुहुन्थ्यो, कहाँ दुर्गन्ध छ?
अनि मल भएपछि यहाँ पाइप छैन, आउँदैन, आउँदैन, सुरुमा आउँछ, त्यसले खाइसकेपछि आउँदैन।
ए होइन सुरुमा त अब ताजामा त आउने भइहाल्यो नि होइन।
अनि त्यस्तो छ।
जस्तो अब अन्य पशु प्राणीको पनि त दुर्गन्ध त आइराखेकै हुन्छ।
कृषि गर्नु गाह्रो छ नि भाइ। कृषि गर्नु किन गाह्रो छ भन्ने नि,
हजुर।
तपाईँको जागिर खान सजिलै हो, व्यापार पनि सजिलै हो। कृषि किन गाह्रो छ भने हामी कृषकले चाहिँ तिनवटा कुरासँग भिड्नुपर्छ।
हजुर।
प्रकृतिसँग, हावापानीसँग पनि भिड्नु पर्यो, घामसँग पनि भिड्नु पर्यो, बाढी पहिरोसँग पनि भिड्नु पर्यो होइन।
हजुर। हजुर।
हामीहरूलाई घाम नभई हुँदैन, घाम धेरै भयो भने डढिजान्छ, पानी नभई हुँदैन, पानी पनि धेरै भयो भने बगाइहाल्छ, हावा पनि नभई हुँदैन, धेरै हावा पनि उडाइहाल्छ।
हजुर। हजुर। हजुर।
यी तिनटै कुरा हामी कृषकको चाहिँ बसमा छैन क्या फेरि। अनि त्यसले गर्दाखेरि यस्तै यो दिसा पिसाबसँग खेल्यो, माटोसँग खेल्यो,
हजुर। यो आज कति दिन भयो दाजु यसलाई तयार गर्नुभएको?
यो 8-9 दिन भयो।
यसलाई कति दिनसम्म राख्नुहुन्छ भन्नुभयो?
अब यसलाई 10-12 दिन राखेपछि हालिदिने हो।
अनि हालिदिनु। जस्तो मात्राको हिसाब गर्दा नि, जस्तो यतिको सुन्तलामा कति हाल्नु दाजु यो?
अब यसमा यस्तो छ, यो यतिकै हाल्नु मिल्दैन।
हजुर।
यसलाई चाहिँ तपाईँको ठुलो सुन्तला हो भने 4 लिटर, अलि सानो हो भने 6-7 लिटर, अलि सानो हो भने 9-10 लिटर पानी मिसाउनुपर्छ प्रति लिटर।
ए भनेपछि तपाईँले चाहिँ यसलाई लगेर अन्य कुनै ड्रममा यो खोलेर त्यहाँ सार्नुहुन्छ अनि पानी मिसाउनुहुन्छ?
त्यस्तो पनि छैन, हामी त्यसरी त्यस्तो झन्झटिलो पनि गर्दैनौँ।
हजुर।
अब यो टोयलेट भयो होइन, यो टोयलेट भयो, यहाँ एउटा ड्रम छ, यहाँ माथि दुईवटा ड्रम छ, एक्स्ट्रा ड्रम छ, यहाँ भरि पानी छ होइन।
हजुर। हजुर। ए एक्स्ट्रा ड्रमहरू। हजुर।
त्यहाँबाट पनि पानी आउँछ, यहाँबाट पनि पानी आउँछ, यहाँबाट पनि पानी आउँछ है।
ए यसको यतापट्टि आउटलेट म यताबाट छिरेँ ल,
अब यहाँ हेर्नुहोस् है, ल अब यस्तो छ यहाँनिर, यसरी यताको पानी यहाँ आयो, यताको ड्रमको यहाँ आयो, यताको ड्रमको यहाँ आयो, यताको ड्रमको यहाँ आयो होइन।
म फलाने। ए ए ए यो चारवटा ड्रमको ठ्याक्क चाहिँ नि सेन्टर पोइन्ट त्यो भयो।
सेन्टर पोइन्ट यो भयो।
हजुर।
अब तपाईँको 1-6 पानी चाहियो, 1 लिटर यो 6 लिटर पानी चाहियो भनेपछि एउटा 1 2 3 मात्रै भयो, 1 3 हुने भयो, मिलेन नि त।
ए हजुर। हजुर, मिलेन।
अनि यसलाई चाहिँ आधी मात्रै खोल्ने, त्यसलाई फुल खोल्ने, त्यसलाई फुल खोल्ने, त्यसलाई फुल खोल्ने, पानीको मात्र मिस्यो।
ए अँ, भनेपछि पानीको मात्रा पनि ठ्याक्कै मिल्यो। अँ हजुर।
अनि यसरी जोडेर यहाँबाट योबाट गइसकेपछि तल यो बारीसम्म नै पुग्छ यसरी।
ए यसलाई यहाँ जोडिदिनुहुन्छ।
यस्तो
ए ए ए अनि तल बारीमा जान्छ, कहाँ कहाँ लाउनु पर्ने हो आफूले त्यहाँ त लाउँदा भइगयो।
कहाँ कहाँ लाउनु पर्ने पाइपबाट। अनि
यो आफ्नो टेक्निक तपाईँको
हाम्रो यो मूर्ख टेक्निक हो,
होइन, तर मूर्ख टेक्निक काम लाग्ने टेक्निक
कृषकको मूर्ख टेक्निक हो
होइन। यसलाई त मूर्ख टेक्निक भन्नै भएन नि त, किनभने त्यो अघि जस्तो मैले तपाईँलाई सोधेको थिएँ नि त, गएर पानी मिसाउने, पानी नाप्ने, पानी जोख्ने भन्दा त यति गरेर त आनन्द भयो नि त होइन।
यो। यस्तो यो कामले काम अब कस्तो हुन्छ भने अब मान्छेहरूले काम गर्दै गएपछि अब झन्झट लाग्दै जान्छ, झर्को लाग्दै जान्छ, अब योभन्दा अर्को केही विकल्प छ कि, योभन्दा अर्को केही विकल्प छ कि भन्ने हुँदै जान्छ नि त। अनि त्यसले गर्दा त्यो खोज्दै खोज्दै अब यो ल्यायो। पहिला यो मात्रै थियो, आइडिया आयो, त्यो दिशा राख्नु पाए बिरुवामा हुन्थ्यो, एउटा पाइपबाट लानु पाए हुन्थ्यो भन्थ्यो।
हजुर।
पछि यिनीहरू आइडिया आयो, पछि यो आइडिया आयो, अब पछि यो आइडिया आयो, अब पछि हुँदा हुँदै यहीँबाट स्प्रे हान्नुपर्ने दिन आउँछ कि, अब त्यो टुङ्गो हुँदैन होइन
अब अहिले त्यो पनि होइन, समयअनुसार समयले माग्यो भने त गर्नै पर्यो होला।
समयअनुसार। के गर्नु।
ठिक छ, तपाईँको मल बनाउने कायदा पनि गजब लाग्यो मलाई, एकदम यो सिस्टम पनि गजब लाग्यो। अनि मल तपाईँले जुन चाहिँ हाम्रो मलमूत्र नै खेर जान दिनु भएन नि, त्यो पनि त एकदम राम्रो होइन, बिरुवाको लागि त अत्यन्तै खाद्य तत्त्व, पोषक खाद्य तत्त्व त्यो।
हजुर, एकदम राम्रो मान्छ यसलाई। यो नकुवाइकन हाल्यो, यो मात्रै हाल्यो भने चाहिँ फेरि यो राम्रो मान्दैन बिरुवालाई, किन त एमिनो एसिडहरू भन्नेहरू एकदम बढी हुन्छ भन्छ यो टोयलेटहरूमा, त्यसले गर्दा जरामा असर गर्छ भन्छ।
हजुर। हजुर। हजुर।
तर यसलाई चाहिँ पानी हाल्नुपर्छ, पानी हालेर हालिसकेपछि राम्रो पनि भएको छ, फेरि राम्रो पनि भएको छ।
हजुर, राम्रो भएको छ है। दाजु यो खेतीपातीमा कति घन्टा बित्छ करिब?
होइन, कति घन्टै त्यस्तो यति घन्टा भन्ने नै हुँदैन।
अझ मैले त तपाईँलाई त यसरी सोध्नु पर्ने भयो, तपाईँ दिनमा फ्री पनि हुनुहुन्छ भनेर चाहिँ सोध्ने बेला भयो।
होइन, म यसै काममा नै लागिरहेको हुन्छ। म त्यति बाहिर हिँड्दिनँ, अब गाउँतिर त्यति घुम्दिनँ।
हजुर।
अब काममै परिगयो भने अब बजारतिर गएर केही किन्न गइयो भने पनि अब उतै हाम्रो बजार त्यहीँ हो नि त होइन।
ए यो परको?
कहिले कहिले 3 महिना 4 महिना पनि पुग्दिनँ क्या म।
ए हजुर,
अनि त्यस्तै हो, सामान्यतः म बारीमै यहीँ घरमै भइरहेको हुन्छ, घरमै हुन्छ।
घरमै हुनुहुन्छ है।
काम नभए पनि घरमै हुन्छ, काम भए पनि घरमै हुन्छ क्या म।
तपाईँसँग जस्तो आगामी दिनहरूमा के छ, सुन्तलाको बिरुवाहरू पनि उत्पादन गर्ने सोच पनि बनाउनु भएको छ?
भ्याइँदै भ्याइँदैन हौ, भ्याइँदै भ्याइँदैन।
भ्याइँदैन है। हजुर।
अब गाह्रो छ नि, म अब मान्छे छैन, अब बाहिरको काम गर्ने मान्छेहरूको चाहिँ नि भर हुँदैन, कुन दिन आउँछ कुन दिन आउँदैन टुङ्गो हुँदैन। अब म एक्लै कतितिर भ्याउने हो
हजुर। प्रत्यक्ष रोजगारी, प्रत्यक्ष अप्रत्यक्ष कति रोजगारी दिनुभएको छ अहिले, के छ?
अहिले? होइन, यो साल चाहिँ
ला मैले यहाँ बिगारेको के थियो यो? ठिकै पठाएँ त, यो के हो?
होइन, फर्सी सर्सी के होला?
होइन यो झारहरू
ए होइन होइन, के फरक, यो केही छैन, होइन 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 होइन, केही छैन त्यस्तो।
दोङदुङे त होइन, दोङदुङ के भन्नुहुन्छ नि? ए
अब अहिले चाहिँ मैले कामदार चाहिँ काम लगाएको छैन।
हजुर
अब किनभने अब मैले मजदुरको हिसाबले काम लाउने भन्दा पनि म अलिकति यान्त्रिकरणमा, अलिकति आधुनिकीकरण, यो कृषि यान्त्रिकरणमा चाहिँ बढी ध्यान दिने
हजुर। ए हजुर। ए अहिले हजुर
गर्दैछु। किनभने पोहोरसम्म म पुरै झारू खेल्थेँ।
हजुर
अब झारू खेल्दा मात्रै पनि मेरो 3 पटक 4 पटक झारू खेल्दा मात्रै पनि अब 1-1.5 लाख जान्थ्यो कम्तीमा पनि।
हजुर।
तर अब यसचोटि अब चाहिँ अब झार नउखेल्ने, अब काट्ने भन्ने भएर मेसिन, अब मेसिनले काटेपछि त 2-3 दिनमा त म एक्लैले सकिहाल्छु।
ए त्यो काट्ने मेसिनहरू सबै ल्याउनु भएको छ अहिले?
छ, काट्ने मेसिन छ।
हजुर।
अनि अब सुन्तलालाई वरिपरि चाहिँ नि अब खन्नु पर्थ्यो, मलहरू बनाउनु पर्थ्यो, उकेराहरू बनाउनु पर्थ्यो। अब मान्छेहरू पाउन छोडे, गर्न मन गर्न छोडे, अनि त्यो जोत्ने पनि ल्याएको छ फेरि, त्यो वरिपरि जोत्ने त्यसैले बनाइहाल्छ।
ए हजुर।
अब मेसिनरी उमा चाहिँ अलिक बढी ध्यान दिउँ कि जस्तो लाग्दैछ।
ए चाहिँ जनशक्ति कम प्रयोग गर्ने, मेसिनरी ज्यादा गर्ने, जस उत्पादन धेर थोर जे भए पनि म्यानेज गरोस् भन्ने हिसाबले
जनशक्ति कम प्रयोग गर्ने, यता मेसिनरी ज्यादा गर्ने, म्यानेज गरोस् भन्ने हो। अब त्यो
हुन्छ। अब निकै लामो कुराकानी भयो है, तपाईँ पनि एकदम व्यस्त हुनुहुन्छ। के छ जस्तो मैले तपाईँसँग लिनुपर्ने, मैले तपाईँसँग बुझ्नुपर्ने केही छुटेका कुराहरू छन्? एउटा कृषकले कृषक सफल हुन के के गर्नुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित छौँ।
अब भयभरको कृषकसँग सबैले त तपाईँले इन्टरभ्यू लिइसक्नुभयो, बाँकी के होला र? मैले नै त कति, म त कति नै भन्न सक्छु र तपाईँले नेपालै सिद्ध्याइसक्नु भएको छ।
त्यसो होइन हौ दाजु,
तपाईँले सबै कृषक, अब सुँगुर पालक, कुखुरा पालक, भैँसी पालक, बङ्गुर पालक होइन, तपाईँ हुँदा हुँदा अब केही बाँकी राख्नु भएको छैन। अब मैले चाहिँ तपाईँसँग धेरै कुरा सिक्नु बाँकी छ है।
त्यसो नभन्नु न, मलाई लाज भयो दाजु।
होइन, त्यस्तो हो।
अब उहाँ चाहिँ मेरो अत्यन्तै प्यारो दाजु, हामी अत्यन्तै मिल्छौँ, दाजुभाइको एक आपसमा सद्भाव छ, प्रेम छ। आज चाहिँ दाजुसँग भेट पनि भएको थिएन, धेरै पछाडि चाहिँ अब भेटौँ भनेर, भेटौँ त अस्तिदेखि सोचेकै हो, पहिले पनि सोचेकै हो, समय मिलेको थिएन। आज ठ्याक्कै दाजुको घरमा छु र आज दाजुसँग मैले चाहिँ तपाईँको यो कृषि सम्बन्धी कुराहरू धेरै गरेँ। त्यसमा पनि तपाईँहरूलाई अझ प्रभावकारी के हुनसक्छ भने माटो सम्बन्धी हामीले चाहिँ आज मौखिक कुरा गरेका छौँ, हामीले व्यवहारिक कुरा गर्न अलिकति सकेनौँ भनेको अथवा प्रयोगात्मक कुरा गर्न सकेनौँ, त्यो पनि हामी कुनै दिन गर्नेछौँ। र अर्को कुरा तपाईँलाई अघि केही समय अगाडि यो हेर्नु पनि, यो मलको विषयमा पनि उहाँले चाहिँ एउटा आइडिया लाउनु भएको छ। अब सबै कुराहरू तपाईँले भिडियोमा हेर्नु भएको छ, दाजुसँग गरेको संवाद तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने धेरैजना कृषकहरूमाझ पुर्याइदिनुहोस् होइन। दाजु अब जाँदा जाँदै के छ भने तपाईँसँग धेरैजना कृषकहरूले चाहिँ अब केही बुझ्न पनि चाहनुहुन्छ, तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् न।
मेरो 9851073898
ठ्याक्क फोन गर्दाखेरि उठ्छ मजाले होइन।
उठ्छ नि फोन गर्दा। अब होइन, अब कस्तो हुन्छ भने अब म सधैँभरि मोबाइल बोकेर बारीमा चाहिँ हिँड्दिनँ, अब बेलुका चाहिँ फर्किन्छ।
ठिक छ दाजु, अब हुन्छ, प्रायः हामीले यो विषयमा सबै कुरा गऱ्यौँ होला। हुन्छ, आगामी दिनमा चाहिँ नि प्रविधिका कुरा अझै जोड्दै जाउँला होइन।
हुन्छ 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 भाइ, ल ल
आजलाई चाहिँ हामी छुटौँ है। ल नमस्ते सबैजनालाई, बाई बाई दाजु, नमस्ते है।
बाई बाई, ल ल भाइ, बाई, ल भाइ।
एक हातले नमस्ते गरेँ ल।
तपाईँ त मलाई त कति धेरै आउनुहुन्छ, कति धेरै सपोर्ट गर्नुहुन्छ है,
होइन दाजु, सपोर्ट भन्दा नि दाजुभाइको माया हो।
मलाई कृषक भनेर चिनाइदिनुहुन्छ।
एउटा कुरा के हो भने नि दाजु, तपाईँ कुनै समयमा कर्मचारी हुनुहुन्थ्यो, त्यो एउटा पाटो रह्यो।
हजुर,
वैदेशिक रोजगारमा धेरैतिर जानुभयो, त्यो अर्को पाटो रह्यो। तर अहिले प्रपर तपाईँ नेपाली किसान, नेपाली धरतीलाई माया गर्नुभएको छ, पसिना चुहाउनु भएको छ।
होइन, यहीँ उब्जनी गर्नुपर्छ, बेरोजगार बस्नु हुँदैन, खेती जमिन बाँझो राख्नु हुँदैन भनेर तपाईँ अगाडि आउनु भएको छ नि। तपाईँ जस्तै मान्छेलाई हामीले देखाउने हो क्या, त्यो भ्रष्टाचारलाई किन देखाइरहनु पर्छ?
अर्को कुरा म एउटा लास्टमा के भन्न चाहन्छु भने हामीहरूले जिन्दगीमा दुःख, सङ्घर्ष, भविष्यको परिकल्पना गरेर जहाँसुकै जुनसुकै ठाउँमा रहे पनि 50 वर्षको उमेर, 45-50 वर्षको उमेर नागिसकेपछि हामीहरूलाई हाम्रो प्रकृतिले, हाम्रो माटोले, हाम्रो हावापानीले खोज्न थाल्छ।
हजुर।
त्यसखेर हामी गाउँ सम्झिन्छौँ। आउनुहोस्, गाउँ आउनुहोस्, गाउँमा बस्नुहोस्, गाउँमा रमाउनुहोस्। अन्त सबै त म जस्तो त रमाउँदैन होला होइन, किनभने गाउँबाट अहिले सहरबाट चाहिँ विदेश जाने एउटा जुन प्रवृत्ति छ, मान्छे त फर्केर आउनु मान्दैन नि त।
होइन, सुख खोज्न जान्छन्, दुःख पाउँछन्, त्यो त तपाईँ हामीले देखेकै हो त्यो होइन।
तर जस रमाइलो हुन्छ गाउँ फर्किन चाहिँ म सबैजनालाई आह्वान गर्छु।
गाउँ फर्क्यौँ,
मान्छ कि मान्दैन मैले आह्वान गर्दाखेरि बाँझो नराखौँ, पसिनाले भिजाउँ।
बाँझो नराखौँ, यो पसिनाले भिजाउँ माटोलाई।
माटोसँग खेल्नुको आनन्द त्यो एकदम बेग्लै हुन्छ, त्यो भोगेपछि मात्रै थाहा हुन्छ। प्लिज आउनुहोस्, माटोमा खेलौँ, माटोमा रमाउँ। माटोको बास्ना यस्तो आनन्ददायक हुन्छ नि। अब त्यो अब यहाँ देखाउनु मिल्दैन होइन, हामी त चाहिँ पुरै घुँडै धसेर माटोमै खेलेर बस्ने हो, माटोमै रमाउने मान्छे हो।
ल हुन्छ, बाई बाई।
ल हस्, धन्यवाद, बधाई, ल धन्यवाद भाइलाई धेरै धेरै धन्यवाद। हामी एकदम नजिकको, हामी दाजुभाइ, आत्माले एकदम भावनात्मक हिसाबले हामी एकदम नजिकको दाजुभाइ हो।
हुन्छ दाजु।
त्यही भएर
छाला कारो गोरो जेसुकै होस्, नाक कान जेसुकै होस्, भावनात्मक सम्बन्ध हाम्रो राम्रो छ, हामी दाजुभाइ पुरुष
होइन, छाला पनि उस्तै उस्तै छौँ हामी दुईजना, केही फरक छैन।
समग्रमा भन्दा हामी दाजुभाइ सकियो, बाँकी कुरा जसले जसरी बुझ्नुहोस्।
सक्यो।
Bye bye.